भोट केमा?
घन्टीमा।
भोट केमा?
भोट केमा?
घन्टीमा।
भोट केमा घन्टीमा।
घन्टी कसको?
साइकलको।
घन्टी कसको?
साइकलको होइन के, जेन्जीको भन न फेरि है त।
साइकलको। जेन्जीको, जेन्जीको,
घन्टी कसको?
जेन्जीको।
घन्टी कसको?
जेन्जीको।
जेन्जी अब बोल्छ,
झोलेहरूको चाक पोल्छ।
जेन्जी अब बोल्छ,
जेन्जीहरू
जेन्जी पुस्ता जिन्दाबाद,
कमजोर भयो।
झोलेहरूको निक्लियो पात।
जेन्जी पुस्ता जिन्दाबाद।
झोलेहरूको निक्लियो पात।
Well done guys, well done. अब बाटोमा पनि यसरी नै नारा लाउनु पर्छ है चुनावसम्म।
झोले झोलेहरूको निक्ल्यो पात्र यार।
के भन्छ यो? बाटोमा यसरी नारा लायो भने त पागल भन्छ हामीलाई सबले।
नसोच न त, यदि देश विकास हुन्छ भने म आफूलाई पागल घोषित गर्न पनि तयार छु।
सही हो, सही हो, एकदम सल्युट, सल्युट, सल्युट।
किन घोषित गर्नु पर्यो? त पागल हो भनेर सबलाई थाहा छ त। मजाक नगर है, यो मजाक गर्ने समय होइन, देश बनाउने समय हो।
पागल भन्थ्यो नि त।
तँलाई देशको नक्सा बनाउन त आउँदैन, देश कसरी बनाउँछस्?
सही हो, सही हो। नेपाल नक्सा बनाउँदै।
म एक्लैले बनाउने होइन नि त, हामी सबै मिलेर बनाउने हो। देश बन्नलाई सबै नागरिकको योगदान चाहिन्छ।
राइट, एकदम।
ए हो, ल ल, मेरो तर्फबाट चाहिँ 2 बोरा सिमेन्ट है, योभन्दा धेरै योगदान गर्न सक्दिनँ म।
तेरो सिमेन्ट तैसँग राख, दुई बोरा सिमेन्टले देश।
ए बा, नि बन्छ देश।
देश नबने पनि देशवासीको लागि एउटा टोइलेट त
कडा कडा जवाब दिन्छ त।
अनि एउटा टोइलेटमा सबै देशवासी अट्छ त, कस्तो कुरा गरेको तिमीले?
अनि
अटेन भने पछाडिबाट लात्ती हान्दै खेल्नुपर्छ नि त मैच्याङ। ओइ धेरै बकवास नगर त, तँलाई देशको चिन्ता छैन?
ए बाबा।
छ नि, देशको होइन, मलाई त विदेशको पनि माया छ, त्यसैले अर्को महिना विदेश जाँदैछु म।
विदेश जाँदैछस् रे? अनि खोइ त हामीलाई त केही थाहा छैन त।
अनि
तिमीहरूलाई किन थाहा हुनु पर्यो? तिमीहरू मेरो छोराछोरी हो र?
अनि
अनि भोट नहाली जाने तिमी विदेश? भोट त म हालिहाल्छु नि, यदि हाल्न पाइनँ भने पनि तिमी छौ त, तिमी हाल्देऊ न मेरो भोट।
अनि अनि के त?
आफ्नो भोट आफै हाल्नुपर्छ थाहा छैन तिमीलाई?
अनि
कसरी थाहा हुन्छ त? कहिले हालेको भए पो?
ए कहिले हालेको छैन त्यो पनि।
ओ मैच्याङ, हेप्ने होइन है, मैले धेरैचोटि हालिसकेको छु।
हत्तेरिका।
कहिले हालिस्? 2079मा? के को 2079मा हाल्नु? हिजो राति हालेको नि मैले।
हिजो राति हालिस् नि तैँले।
हिजो राति के हालेको?
ए भोटको पो कुरा गरेको, भोट त हालेको छैन नि मैले।
अनि
अनि के हालेको भनेको त हिजो राति?
के हाल्यो त? कप कप कप।
यसपालिको प्रधानमन्त्रीमा को आउला त गाइज? बालेन कि रवि?
अब कुरा कस्तो।
ओइ तेरो स्वरलाई के भयो? किन बाख्रा जस्तो बोलेको?
अनि
खोइ घरिघरि कसको आत्मा चढ्छ को नि, यस्तै स्वर निस्किन्छ।
अनि
मैले भन्नु खोजेको चाहिँ रवि र बालेन प्रधानमन्त्री बन्दैन के, हर्क साम्पाङ बन्छ प्रधानमन्त्री।
अर्को अर्को सर्प हुन्छ।
तेरो बाउले भन्थ्यौ।
बन्छ हर्क साम्पाङ, जतिखेर पनि बालेनको खेदो खनिरहन्छ, अरूको खेदो खनेर प्रधानमन्त्री बनिन्छ।
अनि सही हो, सही।
त्यसो भए को बन्ला त यसपालिको प्रधानमन्त्री?
मलाई थाहा छ को बन्छ। यसपालिको प्रधानमन्त्री तेरो नाम टुको हिरो बन्छ।
तेरो नाम।
तेरे नाम टुको हिरो? तेरे नाम टु आइसक्यो र?
आएर पनि रौतहटमा रिलिज भइसक्यो, अब नेपालभरि रिलिज हुनु बाँकी छ।
अनि हिरो चाहिँ को छ त? सलमान खान नै हो?
के को सलमान खान हुन्छ? हाम्रो वान एन्ड ओन्ली
ओइ, के ऋषि धमलाको फोटो देखाइरहेको छ त यार, के हो यार यस्तो म पनि यार।
ऋषि धमला।
भाइ साहब सलुट छ, सलुट छ यार। जसले बनायो भने है कडा बनाएको के भाइ साहब यार, कस्तो एनिमेसन बनाएको है, यस्तो
प्रधानमन्त्री उहाँ बन्नुहुन्छ।
भनेपछि यो चोटिको चुनाव रमाइलो हुने भएन त।
कडा बनाएको यार।
अनि पार्टी चिन्ह चाहिँ के छ नि उहाँको?
यही।
मोबाइल फोन? मोबाइल फोन चाहिँ किन नि?
यो त अस्ति ऋषि धमलाको पो होइन?
काजु हुनुपर्ने होइन र? अनि पार्टीको स्लोगन चाहिँ के हो नि हाम्रो धमला सरको?
अनि धमला सर
रुको जरा।
पार्टीको स्लोगन त अब की बार काजु सरकार होला नि।
अब के वर्ष सरकार। ओ बाबा।
तर मान्छे फन्नी भयो नि, मेहनती चाहिँ मेहनती हुनुहुन्छ है हाम्रो धमला सर।
मेहनती हुनुहुन्छ नि, झन् चुनावको माहौलले गर्दा अझै मेहनती हुनुभएको छ। घरि किसानहरूको उखु बोक्नुहुन्छ, घरि आराले काट्नुहुन्छ, घरि जुलबी बनाउनुहुन्छ, के के गर्नुहुन्छ गर्नुहुन्छ नि।
सही हो। अँ।
अनि मैले सुनेको धमला सरले त रौतहटमै घर बनाएर बस्नुहुने रे त। घर मात्र होइन, धमला सरले जित्नु भयो भने त रौतहटलाई नै राजधानी बनाइदिनुहुन्छ।
अनि
तर जे भए नि प्रधानमन्त्री चाहिँ बालेनलाई नै बनाउनु पर्छ है, अनि मात्र देश परिवर्तन हुन्छ।
बिल्कुल बिल्कुल।
अनि बालेन प्रधानमन्त्री भएपछि सबै जनताले ऱ्याप गर्न थाल्नुहुन्छ नि फेरि।
त्यस्तो कहाँ हुन्छ? प्रधानमन्त्रीले जे गर्यो जनताले पनि त्यही गर्छ त।
ए, अनि
त्यस्तो हुने भए त केपी बा प्रधानमन्त्री हुँदाखेरि सबै जनता कपाली भइहाल्थ्यो नि।
अनि
अनि बालेनलाई त सबैले लुसिफर भन्छ त।
लुसी
तेरो बाउ होला लुसिफर। कालो चस्मा लाउँदैमा कालो कोट लाउँदैमा लुसिफर हुन्छ?
अनि
जसको अनुहार लुसिफरको चाक जस्तो छ नि, हो तिनीहरूले हो बालेनलाई लुसिफर भन्ने।
किस कलर की चड्डी पहने हो?
भनेपछि लुसिफरको चाक ठ्याक्कै यसको अनुहार जस्तो रहेछ होइन त?
भाइ साहब पछाडिको ब्याकग्राउन्ड त्यस्तै छ है,
मैले बालेनलाई लुसिफर भनेको छु र अरूले भन्छ पो भनेको त।
त्यस्तै मेन्सन गरेछ, त्यस्तै बनाएछ यार, बवाल यार।
जे भन्छ त्यही कुरामा विश्वास गर्ने त, आफ्नो दिमाग चलाउन सक्दैनौ?
दिमाग चलाउनलाई दिमाग हुनु परेन, यसको दिमाग सानोमै लुसिफरले खाइदिइसक्यो, त्यसैले अरूले जे जे भन्नु त्यही त्यही पत्याउँछ।
अनि दिमागै छैन, अनि लुसिफरले खाइसक्यो।
हो है हो, यो कुरा सत्य हो। अस्ति मैले यसलाई ओइ तेरो बिहे हुँदैछ हेर्नु जाम भनेको, खोइ कहाँ खोइ कहाँ भन्दै हेर्नु गइरहेको थियो।
क्या बात कर रहे हैं?
आफ्नो बिहेमा आफू हुनुपर्छ भन्ने पनि थाहा छैन यसलाई। बेइज्जत नगर, बिचराले रुन्छ फेरि।
अनि रोयो त।
म मम्मीलाई भनिदिन्छु भनेर रुन्छु भनेको होला, त्यत्रो नै रुँदिन।
यत्रो धेरै।
कसम, यसले त खतरा एक्टिङ गर्दो रहेछ त यार, यसलाई पो नेता बनाउनु पर्छ कि क्या हो?
नेता होइन, मलाई अभिनेता बन्नु मन छ। नेपालको अल्लु अर्जुन मै हो।
नेपालको अल्लु अर्जुन?
अल्लु अर्जुन होइन त, डल्लु अर्जुन हो।
डल्लु अर्जुन।
हाइट हेरेको छस् आफ्नो? हाइटले त तँलाई बच्चा डिरेक्टरले हाइट हेर्दैन बुझिस्, एक्टिङ हेर्छ एक्टिङ। यदि हाइट हेरेर कास्ट गर्ने भए नेपालको आधी भन्दा धेरै हिरो हिरोइनीहरू फिल्ममा होइन टिकटकमा लाइभ बसिरहेको
सही हो यार, कडा कडा कडा।
हामी त चुनावको विषयमा कुरा गर्दै थियौँ होइन, एक्कासी हिरो हिरोइनीको
कहाँबाट सोध्छ यस्ता यस्ता
आयो आयो। हिरोको कुरा चाहिँ अमेरिकाबाट आयो होला, अनि हिरोइनीको कुरा चाहिँ जापानबाट आयो होला।
ल ल गाइज, धेरै भयो बाहिरको कुरा, अब चुनावमा के फोकस गर्नुपर्छ र?
गरौँ गरौँ।
सिधै गएर घन्टीमा भोट हाल्ने नि।
अनि सिधै गएर भने हुन्छ।
हामीले मात्र हालेर हुन्छ, सारा नेपालीले हाल्नु परेन। त्यहाँ झोलेहरू रेडी छन् हामीलाई रोक्नका लागि। हिम्मत छ रोक्ने? रोकेर देखाओस् त। एक एकको घन्टी बजाइना छु भने मेरो नाम पनि घन्टा
नाम घन्टा बहादुर हो?
तेरो नाम चाहिँ कहिलेबाट घन्टा बहादुर भयो? हामीलाई त प्रेम कुमार भनेको होइन?
प्रेम कुमार त मेरो निकनेम हो नि, मेरो रियल नाम चाहिँ घन्टा बहादुर।
घन्टा बहादुर।
कस्तो अचम्मको नाम रहेछ, यो नाम त पहिलोचोटि सुन्दैछु मैले।
अच्छा।
मेरो नाम त केही होइन, मेरो परिवारको नाम सुन्यौ भने तिमी झन् छक्क पर्छौ। भन न त सुनौँ। सुन्ने? ल सुन, मेरो हजुरबुवाको नाम, मेरो बुवाको नाम मेरो मम्मीको नाम लुङ्गी कुमारी, मेरो बहिनीको नाम चाहिँ जामा कुमारी।
बक्सर बहादुर, ओ मामा।
अझै सुन्छौ? भयो भयो भयो, आजलाई यति नै। तेरो परिवारको नाम अनि हाम्रो नेताहरूको उस्तै रहेछ, जति बुझ्न खोजे नि नबुझिने।
उस्तै रहेछ।
अब रिग्रेट हुँदैछ होला तँलाई होइन?
अब नेताहरूलाई बुझ्ने होइन के, नेताहरूलाई फेर्ने बेला भएको छ। नयाँ र पढेका नेताहरूलाई हाई हाई, पुराना र अनपढ नेताहरूलाई बाई बाई।
बाई बाई।
त्यति सजिलो कहाँ छ र बाई बाई गर्न? अझै पनि लाखौं झोलेहरू त्यही नेताहरूकै चाक सुँग्दै हिँडिरहेछन्। के गरोस् त बिचराहरू, त्यति
त्यो चाहिँ मासु खानु पाउँदैन।
बात तो सही है।
होइन, यो झोलेहरूले घरमा चाहिँ मासु भात खाँदैनन् कि क्या हो? कि मासु भातै बनाउन आउँदैन यिनीहरूलाई?
यो भेडाहरूलाई खान मात्र आउँछ के बनाउन?
बनाउन
अलिकति पैसा अनि मासु भात भएपछि केही चाहिँदैन।
केही चाहिँदैन चाहिँदैन।
म एउटा प्रश्न गरौँ, हामीले यिनीहरूलाई भेडा चाहिँ किन भनेको? भेडाहरूले त मासु भात खाँदैन।
अनि
मासु भात खाएर भेडा भनेको होइन के, त्यही पुरानै नेताहरूलाई ब्लाइन्डली फलो गरेर भेडा भनेको। भनेपछि झोले भने नि भेडा भने नि केही पर्दैन।
फरक पर्दैन, पर्दैन,
तँलाई जे भन्नु मन छ भन्दा हुन्छ। मसँग एउटा आइडिया छ, यिनीहरूलाई झोलेकोले अनि भेडाको डा जोडेर लेडा
लेडा।
यिनीहरू पनि झोले र भेडा सुन्दा त्यसैले
अरे रे भाइ, लेडा लेडा कस्तो नाम राख्थ्यो त कडा।
है, मान्नुपर्छ यार तँलाई, कसरी सोचिसौ यस्तो नाम?
यो त मेरो बायाँ खुट्टाको खेल हो नि।
बायाँ खुट्टा।
नाम राख्नुमा त मलाई पण्डितहरूले पनि सक्दैन। अस्ति एउटा पण्डितले उल्टै मलाई घर बोलाएको थियो उसको छोराको नाम राख्नलाई।
अनि कडा दियो कडा।
के तिमी प्रधानमन्त्री भएको भए त गफै गफमा देशलाई बेचिसक्थ्यौ होला। नो मैच्याङ नो, म जति नै गफाडी भए नि देशलाई बेच्न सक्दिनँ। किन थाहा छ? किन? किनकि हाम्रो देशलाई कसैले किन्नु पनि पर्यो नि त। यो कवाडी नेता हाम्रो देशलाई पनि कवाडी
अनि कवाडी बनाइसक्यो नेपालले।
त्यसैले सुरुमा नेता फेर्नुपर्छ, त्यसपछि देश बेच्नुपर्छ।
देश फेर्नुपर्छ, फेरि देश बेच्नुपर्छ,
त्यसपछि देश बनाउनु पर्छ। सरी है गाइज, तेल खाएर आएको जिब्रो चिप्लेको चिप्लै छ। अनि तेल मात्र कसरी खाइन्छ कि तेलमा बनाएको चिज खाएको भनेको? देखिस् फेरि जिब्रो चिप्लेछ। तेलमा बनाएको चिज खाएर आएको भन्नुपर्ने, तेल खाएर आएको पो भनेको।
थाहा छ गाइज, हाम्रो ग्रुपको ऋषि धमला यो हो नि, यसले पनि धमला सरले जस्तै हँसाउँछ।
सलाम अलैकुम।
सँग यसको तुलना गरिरा, यसले त जोक गरेर हँसाउँछ। धमला सरले त जोक गर्नै पर्दैन, उहाँ बोल्यो कि त्यतिकै हाँस उठ्छ।
Yeah.
बोल्नु पनि पर्दैन, उहाँको त एक्सनले नै हाँस उठ्छ। अस्ति चुनाव प्रचार गर्दाखेरि एकजना केटीको हात समातेर झन्डै चुम्दिनु भएको नि।
के भन्न चाहनुहुन्छ धमला सरलाई?
तर हामीले धमला सरलाई thank you भन्नुपर्छ यार। यदि धमला सर नभएको भए कति नेपालीहरू डिप्रेसनको शिकार भइसक्थे होला।
बात तो सही है।
त्यो चाहिँ हो यार, हामीले thank you भन्नै पर्छ। Thank you Dhamala sir, हामीलाई हाँस्दिन भन्दा पनि हँसाउनु भएकोमा र रुँदै गरेको मान्छेलाई हँसाई हँसाई अझै रुवाउनु भएकोमा।
तिमीहरू चुनावको लागि कति एक्साइटेड छौ गाइज? मलाई त कहिले चुनाव आउँछ जस्तो भइरहेछ।
किन चुनावको दिन तेरो हनिमुन छ कि क्या हो?
हनिमुन होइन के साले, भोट हाल्नलाई चाहिँ एक्साइटेड छु भनेको।
भोट हाल्न पनि एक्साइटेड हुनुपर्छ त, कति न आफ्नै बाउलाई भोट हाल्न आँटेको जस्तो।
भाइ कस्तो छडा छडा भन्छ, कस्तो उल्टो उल्टो गर्ने है।
कुरा पनि उल्टो र सुल्टो हुन्छ र मैले लगाएको कट्टु पो उल्टो र सुल्टो हुन्छ।
कडा हो।
तिमी विदेश जान्छु भनेको होइन, आजै गइहाल, काम छैन तिम्रो नेपालमा।
ए काम छैन काम छैन।
5 लाख रुपियाँ देऊ न, आज के अहिले नै जान्छु नि।
अनि
म किन दिनु, मैले तिम्रो ऋण खाएको छ र?
Are you comedy me?
अनि किन मलाई विदेश जा भनेको त? समय आएपछि म गइहाल्छु नि, तिमीले भन्नुपर्छ र?
अनि
मेरो साथीहरू यस्तै हो गाइज, जतिखेर नि झगडा गरिरहेको छ।
तर तपाईँ र हामी चाहिँ मिल्न जरुरी छ गाइज। यसपालिको चुनावमा हामी मिलेर अघि बढ्नुपर्छ।
सही हो, मिल्नुपर्छ, मिल्नुपर्छ।
र झोले साथीहरूलाई पनि मेरो अनुरोध छ, मासु भात र पैसाको पछि नलागौँ, देश विकासको पछि लागौँ।
सही हो।
यसपालिको चुनावमा हाम्रोलाई होइन, रोजौँ।
राम्रोलाई भोट
यदि तपाईँहरूले हाम्रो साथ दिएर राम्रोलाई जिताउनु भयो भने तपाईँहरूमा लागेको झोले ट्याग पनि आफै हट्नेछ।
जय नेपाल। यस्तो बवाल बनाएको छ नि है यो, के म छु नि रे है। यो के भन्छ अरे, यो च्यानलको नाम चाहिँ म छु नि रे है, ओरिजिनल च्यानलको नाम चाहिँ। बाप रे बा, यस्तो मल्टी कमेडी हुन्छ नि, त्यो मिम्सहरूलाई कलेक्ट गरेर होइन, ब्याकग्राउन्डमा जोइन गरेर भाइ, अनि त्यसपछि त्यो कार्टुनलाई चाहिँ अनि ऊ बनाउनु भनेको त धेरै धेरै मेहनतको कुरा हो। अनि धेरै हुन्छ नि सोच विचार भएको व्यक्तिले के बनाएको छ यो चाहिँ है। जे होस्, मजा आयो हेर्नलाई है। अनि यस्तै यस्तै भिडियो हेर्न मन पराउनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। Bye bye.